नमस्कार साथीहरू, यहाँहरू सबैलाई स्वागत छ सन्ध्याकालीन आइतबारी यो 8:30 बजेपछिको हाम्रो लाइभमा। हाम्रो यो नियमित लाइभ हो, नियमित लाइभ जो हामीले जनतासँग अस्पताल अभियान भनेर अस्पताल नगइकन स्वास्थ्य सम्बन्धी धेरै समस्याहरूलाई आफैले बुझ्ने र यो जनचेतनालाई फैलाउने यो अभियान हो। यो अभियान अन्तर्गतको फेसबुक लाइभको नियमित अङ्क 30औं एपिसोड हो। यो एपिसोडमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। साथीहरू जोडिँदै हुनुहुन्छ। आजको हामीले टपिक एउटा आकर्षक टपिक राखेका छौँ। आकर्षक यो मानेमा कि यो हामीहरूको कम्युनिटीमा धेरै भइरहने समस्या हो, धेरै अचानक हुन सक्ने समस्याहरूमध्येको एउटा महत्त्वपूर्ण समस्या हो। अस्ति मात्रै हामीले घटना थाहा पाइहाल्यौँ कि अब एउटा खालको चाहिँ प्रोटेस्टमा आगलागी भयो, एकजना पत्रकार आगलागीमा नै बित्नुभयो। यसरी धेरै ठाउँहरूमा आगलागी हुँदा व्यक्तिहरू बितेका घटनाहरू भएका हामीले सुनिरहेका छौँ र यस्तोबाट हामीले अलिकति पाठ सिक्नुपर्छ। आगलागी हुँदा व्यक्तिलाई के शरीरमा असर गर्छ, त्यो मात्र नभइकन अन्य शरीर निसासिने कारणहरू के के हुन सक्छन् र कसरी त्यसलाई समयमै पहिचान गर्न सकिन्छ भन्ने कुरा जान्न जरुरी छ। त्यो बारेमा आजको हाम्रो फेसबुक लाइभ छ। फेसबुक लाइभको बिचमा हामी महत्त्वपूर्ण प्रश्न पनि सोधिनेछ। त्यति लामो त हामी गर्दैनौँ, करिब 40 देखि 45 मिनट अबको फेसबुक लाइभ हामी आजको विषयलाई डेडिकेट गर्नेछौँ। आजको टाइटल छ आगलागी अथवा अन्य कारणले निसासिएर हुन सक्ने स्वास्थ्य सम्बन्धी समस्या। साथीहरू जोडिँदै हुनुहुन्छ, अब 1-2 मिनट अरू वेट गरौँ। मसँग पहिले नै साथीहरू जोडिसक्नु भएको छ। यहाँहरू सबैलाई नमस्कार भन्न चाहन्छु। घिमिरे गङ्गा, गणेश दवाडी, किशोर पौडेलजी, जनार्दन बास्तोला लगायतका साथीहरू जोडिसक्नु भएको छ। यहाँहरूलाई स्वागत छ। जति पनि साथीहरू साइलेन्टली हेरिरहनु भएको छ उहाँहरूलाई स्वागत छ। म अनुरोध गर्न चाहन्छु, यो जनसरोकारको विषय भएको हुनाले यसलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, यसलाई लाइक गरिदिनु होला, यसलाई चाहिँ एउटा चेतनाको अभियानको रूपमा राखिदिनु होला। हाम्रो समाजमा अहिले अलि बढी उद्दण्डता, अलि बढी चाहिँ खाल विकृत चिजहरूको चाहिँ मार्केटिङ र इन्फर्मेसन टेक्नोलोजीमा पनि त्यसले स्पेस पाइरहेको समयमा म तपाईँहरूलाई चेतनाको हिसाबले बुझ्न जरुरी टपिकमा आइरहेको छु। यो हो आगलागी तथा अन्य कारणले निसासिने र स्वास्थ्यमा पर्ने समस्या लिएर यहाँहरूले साथ दिइरहनु भएको छ। अघिल्ला लाइभहरूमा यो 30औं लाइभ हो, एकदम सफलतापूर्वक हाम्रो आइतबारको 8:30 बजेको लाइभ चल्छ। शोभा अधिकारीजी, हेमराज अधिकारी, कोशनाथ घिमिरे सर पनि जोडिनु भएको छ। अब हामी हाम्रो विषय सुरु गरौँ। सर्वप्रथम त म एस्फिक्सिया अथवा निसासिएर हुने समस्याको बारेमा थोरै कुरा राख्न चाहन्छु। कुनै पनि कारणले यदि तपाईँको नाकबाट लिएर फोक्सोसम्म श्वास प्रश्वासको बाटो जाम भयो, ब्लक भयो अथवा उचित अक्सिजन शरीरले जति पाउनुपर्ने हो, हाम्रो रगत र अक्सिजनको साटासाट हुनको लागि जति अक्सिजन जानुपर्ने हो, त्यो चिज ज्यानले अचानक नपाएर हुन सक्ने समस्यालाई एस्फिक्सिया भनिन्छ अथवा नेपालीकरण गर्दा त्यसलाई निसासिने समस्या भनिन्छ। यसरी निसासिने अथवा नाकबाट फोक्सोमा अक्सिजन पुग्ने र त्यो अक्सिजन साटासाट हुने प्रक्रिया हुन नदिने केही समस्याहरू छन्। त्यो समस्या हामीले के के हुन् जान्न जरुरी छ। जस्तै उदाहरणको लागि सिम्पल चोकिङ। चोकिङ भनेको जस्तो तपाईँले केही खाना खानुभयो, खाना सर्किएर तपाईँको सास नलीमा गएर पुरा ब्लक गरिदियो। थुक नै भए पनि तपाईँको सर्किएर गएर सास नलीको बाटो जाम गरिदियो, थुकले मात्रै पनि। त्यस्तै गरी कहिलेकाहीँ जिब्रो नै पछाडि गएर फल भएर मोटो मान्छेहरूमा, जो मोटो घाँटी छोटो होचो मान्छेहरूमा जहाँ यो लेन्थ कम भएको जस्तो देखिन्छ लम्बाइ, उनीहरूमा टङ फल भएर कसैलाई सिजर छारे आउँदा त्यस्तो कन्डिसनहरूमा श्वास प्रश्वासको बाटोमा कुनै बाहिरी चिजले गएर छेक दिएर अथवा सास नली अचानक च्याप्प चाहिँ जाम भएर भयो भने त्यसलाई हामी चोकिङ भन्छौँ। भनेको एक किसिमले सर्किने भन्छौँ। सर्किने बारेमा मैले भिडियो पनि पहिला बनाएको छु।
दोस्रो चाहिँ सफोकेसन। सफोकेसन भनेको चाहिँ विशेष गरी निसासिने मेन समस्या। यो चाहिँ केहीले च्यापेर भन्दा पनि यो धुवाले सबैभन्दा महत्त्वपूर्ण सफोकेसन अथवा निसासिने कारण चाहिँ धुवाँ हो अथवा ग्यास प्रोडक्टको कारणले गर्दा हाम्रो शरीरमा जान पर्ने अक्सिजन तर अन्य ग्यास हामीले निल्यौँ र त्यसको कारणले गर्दा श्वास प्रश्वासमा अक्सिजन जाने, कार्बन डाइअक्साइड निस्किने कुरा मिलेन। सासमा जाम चाहिँ छैन, केहीले छेकेको चाहिँ छैन, तर प्रोपर ग्यास नगई अनावश्यक ग्यास छिर्दियो। त्यसले गर्दा उनलाई चाहिँ हामी के भन्छौँ त सफोकेसन अथवा निसासिने भन्छौँ। त्यस्तै कहिलेकाहीँ बाहिरबाट तपाईँले फिल्महरूमा देख्नु भएको छ, यसो तारले चाहिँ च्याट्टै पारेर अथवा सलहरूले बाहिरबाटै बाँधेर घाँटी कसेको देखाइएको हुन्छ। त्यसलाई हामी स्ट्राङ्गुलेसन भन्छौँ। बाहिरबाट सास नलीलाई दबाइदिने, गला घोट्ने भन्छ नि, मतलब त्यो काटेर होइन कि कुनै चिजले दबाउने, यो चेनहरू अथवा आइरनहरूले अथवा तारहरूले बाहिरबाट चाहिँ त्यसरी श्वासको बाटोलाई रोकिदिने, त्यसलाई हामी चाहिँ स्ट्राङ्गुलेसन भन्छौँ। अर्को ड्राउनिङ। ड्राउनिङ भनेको तरल चिजले बाटो छेकिदिने, फोक्सोमा गएर अक्सिजन साटासाट हुन नदिने, त्यो भनेको टिपिकल्ली के त डुब्ने, पानीमा डुब्ने। र कहिलेकाहीँ बर्निङ, बाहिरबाट यति धेरै पोल्यो कि पोलेको कारणले बाहिरको भाग र श्वास प्रश्वासको बाटो सुन्निएर त्यो सुन्निएको कारणले बाटो रोकियो। धेरै साथीहरू जोडिनु भएको छ। पवित्रा सापकोटा, सुमित्रा तिमिल्सिना, सम्झना राउत अधिकारी, सुजन ओझा, आदरणीय हाम्रो पत्रकार बन्धु राजु सापकोटा, सुजन ओझा मेरो भाइ, सबै जोडिनु भएको छ जनतासँग अस्पताल अभियानमा। आज हामी आगलागी लगायत अन्य कारणले निसासिँदा कसरी व्यक्तिको स्वास्थ्यमा असर गर्छ र डेथ समेत हुनसक्छ, जसरी हामीले एउटा पत्रकार क्यामराम्यान, सिनियर क्यामराम्यानलाई गुमायौँ आगलागीमा, त्यही प्रकारको घटना बार बार भइरहेको हामीले सुनेका हुन्छौँ। यो बारेमा म भन्दैछु। यसरी नाकबाट फोक्सोमा पुग्ने बाटोलाई तरलले जाम गर्ने भनेको, तरल पदार्थले जाम गर्ने भनेको धेरै जसो डुब्दा, ठोसले जाम गर्ने भनेको सर्किँदा, ग्यासले जाम गर्ने भनेको सफोकेसन भएर फोहोर ग्यासले बाटो छेकिदिएर अक्सिजनलाई जान नदिएर, त्यस्तै बाहिरबाट पोलेर अथवा अन्य कारणले त्यो भाग आफै सुन्निएर अथवा मजाले केही चिजले तार, चेन, फलाम केहीले चाहिँ सास नलीलाई बाहिरबाट बाँधेर स्ट्राङ्गुलेट गरेर कुनै पनि कारणले प्रोपर अक्सिजन फोक्सोमा पुग्न सकेन, हावा साटासाट भएन भने त्यसले एक प्रकारको फेरि निसासिने नै अवस्था ल्याउँछ, एस्फिक्सिया ल्याउँछ। यो अवस्थाबाट बच्नका लागि व्यक्तिले पहिला खोक्छ, खोकी लाग्छ, एकदम इरिटेट फिल गर्छ। त्यसपछि अक्सिजन कम भएको कारणले श्वास प्रश्वास छिटो छिटो गर्न ट्राई गर्छ, अक्सिजन पाउन ट्राई गर्छ। त्यो पनि पाएन भने उसको ओठ, नाकको टुप्पो, कानको टुप्पो र हातको टुप्पोहरू निलो हुन थाल्छन्। मुटुबाट सबैभन्दा टाढा टाढाको अङ्गहरू बिस्तारै चिसो र निलो हुन थाल्छ। पल्स अथवा धड्कन सुरु सुरुमा छिटो छिटो, कमलो मतलब एकदम थ्रेडेड पल्स भन्छ, एकदम लो तर फास्ट पल्स, लो तर फास्ट धड्कन आउँछ। र त्यो पनि समाधान गर्न सकिएन भने समय बित्दै जाँदा अक्सिजनको अभाव र रगतमा कार्बन डाइअक्साइड अथवा अन्य ग्यासहरू थपिँदै गएर व्यक्तिको चाहिँ मुटुको धड्कन अनियमित हुने, ब्रेनमा अक्सिजन नपुगेर सिजर आउने, छारे हुने र डेथ समेत हुन सक्छ। त्योभन्दा पहिला बिरामी बेहोस भएर अचेत अवस्थामा पुग्छ। यो सबै कुरा धुवाँ अथवा अन्य कारणले निसासिएकोमा 1.5 देखि 5 मिनटमा हुन सक्छ। त्यसकारण यसमा रेस्क्यु र टाइमको एकदमै महत्त्वपूर्ण रोल छ। मैले प्रेरणा ढुङ्गाना घिमिरे, लक्ष्मी बस्नेत, इन्दिरा देवकोटा, दिनेश ग्यावली, सङ्गम सन्दीप पङ्गेनीजीलाई पनि देखिरहेको छु। आज हामी आगलागी लगायत अन्य निसासिएर हुन सक्ने स्वास्थ्य समस्याको बारेमा कुरा गर्दैछौँ। अब म अलिकति कुरा गर्दैछु आगलागीमा व्यक्तिको ज्यान कसरी जोखिममा पर्छ। यो चाहिँ आजको टपिकको सबभन्दा महत्त्वपूर्ण हिस्सा हो। आगलागी भएपछि त्यहाँ सबभन्दा पहिला त क्लोज स्पेसमा आगलागी भएको छ कि ओपन स्पेसमा आगलागी भएको छ त्यसमा भर पर्छ।
ओपन स्पेसमा आगलागी भयो भने केही न केही कहीँ न कहीँ बाहिरबाट पनि अक्सिजनको स्रोत जुट्न सक्छ। तर क्लोज स्पेसमा, जस्तै मैले त्यो अस्ति दुर्घटना भएको घर हेरेँ, सिसाको घर छ, मतलब बाहिर धेरै सिसा छ, व्यक्ति क्लोज ढोकाभित्र घर कोठाभित्र छ। यसरी रहने बित्तिकै पहिलो कुरा त त्यहाँ बाहिरको शुद्ध अक्सिजन खेल्ने सम्भावना कम भयो। र त्यहाँ आगलागी सुरु भएपछि त्यहाँ तिनवटा कुराहरू हुन्छ। एउटा आगोले निकालेको धुवाँ, त्यसलाई हामी भन्छौँ स्मोक। सबैभन्दा कमनेस्ट कज अफ डेथ आगलागीमा चाहिँ सबभन्दा कमनेस्ट कज, मूल कारण अफ डेथ चाहिँ स्मोक हो, बर्न होइन, आगोले पोलेर होइन। 60 to 80% केसमा आगलागी हुँदा व्यक्ति मर्ने कारण चाहिँ स्मोक हो, भनेको धुवाँ हो। धुवाँले निसासिएर हो। पहिला धुवाँले निसासिएर अक्सिजन नपुगेर अनि फोहोर ग्यास शरीरमा बगेर डेथ भएर पछि आगोको लप्काहरूले पोल्ने अर्को कुरा हो, पछि पोल्ने। तर एक नम्बरमा के हो? स्मोक अथवा धुवाँ। र धुवाँमा सबैभन्दा बढी निस्किने प्रोडक्ट चाहिँ डेन्जर प्रोडक्ट जसले छिटो सफोकेसन गर्छ त्यो चाहिँ कार्बन मोनोअक्साइड हो। हुन त कार्बन डाइअक्साइड भएको वातावरणमा त्यो हुन्छ, हाइड्रोजन सायनाइड भन्ने ग्यास पनि निस्किन्छ, अन्य कार्बन सल्फाइडहरू पनि निस्किन्छ, तर एक नम्बर डेन्जर स्मोकमा सफोकेसन हुने चिज चाहिँ कार्बन मोनोअक्साइडले हो। यसले के गर्छ त? रगतको अक्सिजन पुरै खपत गर्छ, शरीरको हेमोग्लोबिनलाई पुरै कार्बोक्सी हेमोग्लोबिनमा बदलिदिन्छ। त्यो कार्बोक्सी हेमोग्लोबिनले शरीर पुरै अशुद्ध रगतले भरिन्छ। ओठ, नाक, कानको लोती, खुट्टाको पैताला सबै भागहरू निलडाम देखिन थाल्छन्। तर रगतमा शरीरको छालाको रङ चाहिँ बिस्तारै क्लासिकल चेरी रेड स्किन भन्छ। चेरी रेड, चेरी भनेको हजुरले बुझ्नुभयो, चेरी रेड रातो स्किन हुन्छ भनिन्छ, तर क्लासिकल्ली त्यस्तो भेटिँदैन। किन त्यस्तो भेटिँदैन भने पहिला स्मोक भरिएर, धुवाँ भरिएर त्यो धुवाँ लिँदा लिँदा श्वास प्रश्वासमा इरिटेसन हुन्छ, कार्बन डाइअक्साइड शरीरले बाहिर फाल्न सक्दैन, त्यो स्मोकमा कार्बन मोनोअक्साइडको मात्रा पनि बढी आउँछ, अन्य ग्यास नि बढी आउँछ। कहिलेकाहीँ धुवाँमा मिसिएका टारहरू, धुलोहरू, त्यस्तै खरानीहरू पनि पहिल्यै व्यक्तिमा आउँछ। त्यसले डबल काम गर्छ, बाहिरको इरिटेन्टको रूपमा नि काम गर्छ, फोहोर ग्यासको काममा नि गर्छ। र बिस्तारै ब्लड प्रेसर, मुटुको धड्कन, ब्रेनमा सिजर र एरिथमिया भएर व्यक्ति चाहिँ अक्सिजन लेस भएर डेथ हुन्छ। यसमा सबभन्दा बढी स्मोकिङमा डेन्जर भनेको कार्बन मोनोअक्साइड हो, जो 60 देखि 80% चाहिँ आगलागीमा मान्छे बित्ने कारण चाहिँ पहिला चाहिँ धुवाँले हो। किनभने उसले आफूलाई बचाउन ट्राई गर्छ, आगोको लप्कोबाट अलि टाढा जान खोज्छ, आगोमा नपर्न खोज्छ, तर त्यो बेलामा त्यो धुवाँ चाहिँ के हुन्छ त, उसले धुवाँ बचाएर बच्न सक्दैन, किनभने त्यो आगलागीमा बाहिरै जान मिल्ने भए त भागिहाल्थ्यो। त्यसकारण आगो पनि नपर्दै पहिला धुवाँ र बेहोस हुन्छ र आगो बढ्दै गएको खण्डमा त्यो आगोले आएर अनि पोल्ने हो। बल्ल पोल्ने चाहिँ 2 नम्बर कारण हो। पोलेको कारणले मृत्यु 1 नम्बर कारण होइन। पोलेपछि चाहिँ हुने भनेको शरीरमा कति पर्सेन्ट पोलेको छ, धुवाँभन्दा नि पोल्ने कुरा बढी भएको भए पोलाइको कारणले फेरि त्यसरी नै सेप्सिस भएर ब्लड प्रेसर घटेर शरीरको सर्फेस एरियामा बाहिरको छाला सबै पोलेर गएर बाहिरपट्टिको यो ट्राकियाको हावाको यो ठाउँ चाहिँ पोलेको भाग चाहिँ यसरी पहिला सुन्निने र पछि खुम्चिएर साँगुरिएर, नाकबाट हावा जान पर्ने ठाउँ पोलेर सुन्निएर पछि साँगुरो भएर खुम्चिएर, मुखबाट हावा जाने ठाउँ पुरै यो म्युकोजा र स्किन पोलेर जाम भएर बन्द बरिनहरू यसरी क्लोज भएर अक्सिजन लिन नपाएर छिटो अथवा ढिलो ढिलो भएमा फेरि कैयौँ व्यक्तिहरूको पोलेको व्यक्तिहरूको लामो समयमा धेरै पोलेको छैन, अस्पतालमा समेत सेप्सिस भएर कीटाणुको प्रभावले अथवा अक्सिजन लो भएर भल्युम लो भएर शरीरको पानी लस भएर मृत्यु हुन्छ। यो 1 नम्बर कारण होइन। 2 नम्बरमा 3 नम्बर चाहिँ आगलागी भएपछि त्यसबाट आउने लपेटा, काठहरू, त्यहाँ भएको सामानहरूले च्यापेर गर्दनमा चोट लाएर हेड इन्जुरी भएर भाग्ने क्रममा त्यहाँबाट आउने धुवाँ सँगसँगै आउने टायरहरू, त्यसको चाहिँ फोहोरहरू होइन, त्यो घुरानहरू मिलेर सर्किएर हुन सक्ने चाहिँ तेस्रो कारण हो। त्यसकारण 1 नम्बरमा धुवाँ 60% जति, 60-70%, 2 नम्बरमा आगोले पोल्ने र 3 नम्बरमा आगोको लप्कासँगै हुने अरू मेकानिकल क्षति, भागदौडमा हुन सक्ने क्षतिको कारणले व्यक्तिको मृत्यु समेत हुन सक्छ। यसमा समग्रतया 1.5 देखि लिएर 5 मिनटको समयमा बचाउनु पर्ने आकस्मिक कुरा यो हुन्छ। धेरै व्यक्तिले आफूलाई सुरु सुरुमा कम्प्लेन गर्न किन नभ्याएको होला जस्तो लाग्छ, किनभने सुरुमा होस हुँदा हुँदै खोकी लागेको हुन्छ, सास फेर्न गाह्रो भएको हुन्छ, आफैलाई बचाउन रेस्क्यु गर्न खोज्छ, तर जबसम्म गम्भीर हुन्छ अक्सिजनको लेभल घटेर ब्रेनले सोच्न सक्न छोड्छ र पहिल्यै व्यक्ति बेहोस हुन्छ र पछि मृत्यु हुन्छ। त्यसकारण त्यस्तो व्यक्तिहरूले आफूलाई के भयो भन्न सक्दैनन् र यो समस्या आउँछ। साथीहरूलाई आजको प्रश्न चाहिँ अब सोधिहालौँ। आगलागीमा अथवा फायरवुड ठुलोमा आगोमा पर्दा सबैभन्दा नोक्सान गर्ने चिज धुवामा कुन ग्यासको प्रभावले गर्दा चाहिँ बढी डेथको सम्भावना अथवा नोक्सानको सम्भावना रहन्छ? आगलागी लगायतमा आउने धुवाँ तुवालोमा कुन ग्यासको प्रभावले चाहिँ व्यक्तिको डेथलाई चाहिँ सबैभन्दा बढी प्रभाव पार्छ? कुन ग्यास? ग्यासको नाम टाइप गर्न थाल्नु होला साथीहरूले। आगलागीमा हुने स्मोकिङ, यसमा चाहिँ कुनै पनि नन इलेक्ट्रिकल, इलेक्ट्रिकल हिटरहरू होइन, नन इलेक्ट्रिकल खालका हिटरहरू, फायरवुड नै आगो बालेर चाहिँ क्लोज स्पेसमा बाहिरबाट नगरेको ठाउँमा आगो बालेर नै बसेको ठाउँमा निस्किने धुवाको लप्कामा, त्यस्तै गरी जेनेरेटरहरूमा निस्किने चाहिँ धुवाहरूमा, यी सबैमा चाहिँ त्यस्तो खालको ग्यास निस्किएर नोक्सान गर्न सक्छ। त्यो नोक्सान गर्न सक्ने ग्यासको नाम मैले साथीहरूलाई सोध्दैछु, त्यो नाम टाइप गर्नुहोला, कुन ग्यासले नोक्सान गर्ने हो भनेर। हेमराज शर्मा, जमुना अधिकारी, सृजना अधिकारी छेत्री, इन्दिरा सुवेदी खनाल, बुद्धि विवेक श्रेष्ठ, महेन्द्र केसी मार्टिन जी जोडिनु भएको छ। यहाँहरू सबैलाई thank you so much भन्न चाहन्छु। अब यसो भन्दै गर्दा हामीले जान्नै पर्ने कुरामा चाहिँ के छ भने हाम्रो शरीरमा यो विशेष गरी अन्य कारणहरूमा हामीले बिर्सिन नहुनेमा सानो बच्चाको बारेमा हामीले जान्न बिर्सिन हुँदैन। बच्चालाई के हुन सक्छ? धेरै साथीहरूले टाइप गरिरहनु भएको छ, एन्सरहरू टाइप गरिरहनु भएको छ, आफूलाई लागेको म हेरिरहेको छु। Thank you so much part लिनुभएकोमा, कार्यक्रममा भाग लिनुभएकोमा। अहिले अब बच्चाहरूमा हुने एस्फिक्सियाको बारेमा पनि अलिकति जानौँ। बच्चाले आफ्नो केयर गर्न सक्दैन, हेरचाह गर्न सक्दैन, आफ्नो बारेमा भन्न सक्दैन। त्यसकारण कैयौँ अवस्थामा चाहिँ बच्चाहरूलाई त्यस्तो हुनसक्छ। जस्तै उदाहरणको लागि यतिसम्म सिम्पल कन्डिसनमा पनि बच्चालाई एस्फिक्सिया हुनसक्छ कि आमाले स्तनपान गराएर दुध खुवाइसकेपछि आमा निदाउनु भयो, बच्चा पनि निदाएर स्तनले बच्चाको नाक ठेल्यो बाहिरबाट, त्यसलाई हामी लेइङ भन्छौँ। त्यति कारणले बच्चाको नाक ठेलेर अनि अक्सिजन जान नपाएको कारणले र मलाई गाह्रो भयो भन्न नसकेको कारणले बच्चाहरूको डेथ हुनसक्छ। त्यस्तो घटनाहरू पनि छ। त्यस्तै यो सिरानी लगाए तपाईँले मुभीमा नि हेर्नुभएको, बाहिरबाट कुनै अलि हेभी अब्जेक्टले प्रेस गरेर पहिला प्रेस गर्यो, अक्सिजन पुगेन, फोहोर ग्यासहरू थपिँदै गयो, त्यसले सफोकेसन भयो, एस्फिक्सिया भयो, आँखामा चाहिँ कन्जङ्टाइभामा हेमरेज हुने, नाकमा मुखमा निलो भएर व्यक्तिको डेथ भएको भेटिन्छ। पोस्टमार्टम गर्दा अक्सिजनको प्रभावमा चाहिँ कमी आएको कुरा प्रष्ट देख्न सकिन्छ। कोशनाथ घिमिरे, बाबु किरण, महेन्द्र केसी, मार्टिन आदि साथीहरूले एन्सर गरिरहनु भएको छ। साथीहरू गरिरहनु भएको छ, हेर्नुभयो सबैको एन्सर हेर्नुहोस् है। दिनेश ग्यावलीजी गरिरहनु भएको छ, यसलाई यहाँ राखौँ। साथीहरूको एन्सर आउन थालेको छ। सीमा जोशी, सबै साथीहरूले एन्सर दिइरहनु भएको छ। भयो, एन्सर हामी छिट्टै भन्नेछौँ, हामी आज लामो लिँदैनौँ। हामी 9 बजेसम्म सर साथीहरूलाई समय दिन्छौँ। अब 5 देखि 7 मिनट बढीमा हामी समय दिन्छौँ। साथीहरूलाई धन्यवाद छ। यो महत्त्वपूर्ण विषय छ आजको, प्लिज यसलाई अलिकति सेयर गरिदिनु होला, यो मेरो पेजलाई फलो गरिदिनु होला। हामी घटना परेपछि मात्रै याद गर्छौँ। एउटा साथीले चाहिँ मलाई फेसबुकको त्यो मेरो स्ट्याटस जहाँ म आज लाइभ आउँदैछु भनेर आइतबारको लाइभ जनतासँग अस्पताल अभियान अन्तर्गतको लाइभमा चाहिँ एउटा साथीले टियर ग्यास भनेको के हो र यसले के गर्छ भनेर सोध्नु भएको छ।
मैले हेरिरहेको छु। लोमस अधिकारी, रोट्रियन, दिपेश अग्रवाल साथी, सीमा जोशी, सबै साथीहरू एन्सर दिइरहनु भएको छ। 5 मिनट एन्सर दिनलाई मैले अनुरोध गर्न चाहन्छु। 5 मिनट म यहाँहरूको लिन्छु। यहाँ हामी भरिरहेका छौँ, साथीहरूको नामहरू भर्न सुरु भइसकेको छ। एन्सरहरू जतिचोटि पनि टाइप गर्न सक्नुहुन्छ, एउटै साथीले पाँचौँ छैटौँचोटि पनि गर्न सक्नुहुन्छ। धेरैचोटि टाइप गर्दा तपाईँको नाम आउने सम्भावना पनि धेरैचोटि हुन्छ। सन्तोषजी, विनय तारा, सीमा जोशीजीलाई thank you so much. Tear gas, खासमा यो वर्ल्ड वारको बेलामा चाहिँ तर्साउनलाई चाहिँ अलिक टक्सिक खालको ग्यास पनि प्रयोग गरिन्थ्यो। अहिले कम हानि गर्ने खालको ल्याक्रिमेटर ग्यास, ल्याक्रिमेटर ग्यास भनेको त्यो ग्यास, त्यो टियर ग्यास परेपछि यो आँखाको आँसु निकाल्ने ग्रन्थीले आँसु चाहिँ त्यसलाई स्टिमुलेट गरेर ल्याक्रिमेटर केमिकलले, ल्याक्रिमेटर भनेको आँसु निकाल्ने, त्यसलाई चाहिँ प्रवाह गर्ने गर्छ। त्यस्तो खालका चाहिँ OC gas, PAVA spray, CS gas भन्ने विभिन्न कम्पाउन्डहरूको ग्यास हुन्छ। त्यो ग्यासले ठुलो क्षति गर्दैन, तत्कालै त्यसलाई वास गरियो, क्लिन गरियो, त्यो वातावरण इरिटेटिङ वातावरणबाट बाहिर गइयो भने ठिक हुन्छ। तर कतिपय अवस्थामा लामो समयसम्म टियर ग्यासको एक्सपोजर हुँदा आँखाबाट आँसु मात्रै आउने होइन कि आँखामा ब्लाइन्डनेसै हुने, अन्धोपनै आउने हुन सक्ने। त्यस्तै गरी इरिटेसनले गर्दा एस्फिक्सिया, अघि मैले भने जुन निसासिने समस्याहरू आउने, खोकी लाग्ने, सबै शरीर छालाहरू एकदम चिलाउने, ब्लिस्टरहरू आउने र हस्पिटलाइज नै गर्नुपर्ने अवस्थाहरू पनि भेटिएका छन्। कतिपयको भिजन गएका पनि प्रमाणहरू छन्। त्यसकारण मेन यसको चाहिँ मेजर स्रोत के अरे एन्सर भनेको चाहिँ यो टियर ग्यासमा चाहिँ लामो समय एक्सपोजरमा नबस्ने हो, त्यहाँ एक्सपोज भएर नबस्ने हो। एक्सपोज भएर लामो बस्नुभयो भने त्यसले तपाईँलाई नोक्सान गर्छ। तुरुन्तै त्यो ठाउँबाट टाढा जानुहोस्, क्लिन गर्नुहोस्, सफा पानी साबुन पानीले क्लिन गर्न सक्नुहुन्छ। कतिपय अवस्थामा कुनै कुनै ग्यासहरूले चाहिँ पानी हाल्दा सुरुमा झन् एकदमै पोल्ने गर्छ, तर त्यो अल्टिमेटली त्यसले सोल्युसनै गर्छ। पानीको नर्मल फ्लो आइसहरू केले चाहिँ तुरुन्तै त्यसलाई क्लिन गर्न सकिन्छ र त्यो ठाउँबाट एक्सपोजरबाट आउट हुनु नै त्यसको सबभन्दा मेजर सोल्युसन हो। किनभने कहिलेकाहीँ कति मात्रा गयो त्यो अनुसार आँखा, सास नली, नाक, मुखमा इरिटेट गर्ने, म्युकोजाहरू पोल्न सक्ने, घाउ हुन सक्ने, ब्लिस्टरिङ हुन सक्ने सम्भावना हुन्छ। मैले देखिरहेको छु आदरणीय खेमनारायण सापकोटा दाजु हुनुहुन्छ, वीर गोर्खाली शिरीष मेडिकल हलबाट साथी जोडिनु भएको छ, बाबु किरण भाइ मेडिकल पर्सन हुनुहुन्छ, बसन्त आलेकेसी एकपटकको विजेता पनि हुनुहुन्छ, मेरो रेगुलर भाइ हुनुहुन्छ, विज्ञान छेत्री पनि जोडिनु भएको छ। म साथीहरूलाई thank you so much भन्न चाहन्छु। आजको यो आगलागी लगायतमा निसासिएको अवस्थामा के गर्ने भन्ने र किन के कसो स्वास्थ्यमा प्रभाव पार्छ भन्ने लाइभमा हुनुहुन्छ विनोद सुनारजी, सबैलाई thank you so much भन्न चाहन्छु। हाम्रो क्वेसन थियो आगलागी लगायतमा निसासिँदा स्मोकमा आउने सबैभन्दा महत्त्वपूर्ण डेन्जर ग्यास कुन हो भनेर हामीले प्रश्न सोधिएको थियो। र यसमा साथीहरूले उपचारको कुरा गर्दाखेरि सबैभन्दा पहिला त यदि क्लोज रुममा आगलागी भएको छ भने व्यक्तिलाई त्यो एक्सपोजरबाट निकाल्नु नै एक नम्बर त्यसको उपचार हो। निकाल्दाखेरि यदि व्यक्ति अनकन्सियस छ, होसविहीन छ भने उसको उपचार सिपिआरबाट सुरु हुन्छ। सिपिआर हेमराज शर्मा, दिपेश अग्रवाल जो मेरो रेगुलर साथीहरू हुनुहुन्छ, म देखिरहेको छु, उहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। यो चाहिँ के छ त भन्दा पहिला त्यो एक्सपोजरबाट लग्ने बित्तिकै बेहोस देख्यौँ भने सिपिआर सुरु गरिहाल्ने। सिपिआर भनेको एयरवेले सास फेर्न नसकेको अवस्थामा कृत्रिम श्वास प्रश्वास गराउनेलाई हामी सिपिआर भन्छौँ। सिपिआरमा चाहिँ जनरली धेरै जान्नु पर्दैन। यो म अलिकति उठेर देखाएँ। यो चेस्टको थोरै माथिल्लो भागमा, चेस्टभन्दा माथिल्लो भागमा 5 सेन्टिमिटरसम्म कम्प्रेस हुने गरी, करङ भाँचिन्छ भाँचिन्न मतलब हुन्न, 5 सेन्टिमिटरसम्म दब्ने गरी फास्टली 1 मिनटमा 120 पटक भनेको 60 सेकेन्डमा 120 भनेपछि 1 सेकेन्डमा 2 को रेटमा 100 देखि 120 को रेटमा चेस्ट कम्प्रेस गर्ने। हरेक 30 पटक कम्प्रेस गर्दा एक पटक माउथमा ब्रिदिङ दिन ट्राई गर्ने। अर्को कोही छ भने उहाँले गर्न पर्यो, नत्र उहाँले छोटो होल्ड गरेर उहाँले दिन सक्नुहुन्छ। हरेक 30 पटक कम्प्रेस गर्दा एक पटक माउथ टु माउथ ब्रिथ गराउने, लिप टु लिप टाइट गरेर ब्रिथ गराउने गरेर श्वास प्रश्वास अक्सिजन श्वास प्रश्वास पनि दिने र चेस्ट कम्प्रेसन गरेर मुटुलाई चाहिँ सञ्चालनमा र फोक्सोलाई एक्सपान्ड हुन सहयोग गर्ने प्रविधि सिम्पल सेन्टेन्समा यसलाई सिपिआर हामी भन्छौँ। र यो सिपिआरबाट रिकभरी भयो भने तत्काल कल फर हेल्प, हेल्पको लागि चाहिँ पहिला साउट गर्ने, कराउने, बेसनी कराउने, हेल्प चाहियो भनेर, र व्यक्तिलाई चाहिँ लाइभको प्रमाण फेला पर्यो।
ठुलो मेजर आर्ट्रीहरू पल्सेसनहरू भेटियो र जीवनको आश भेटियो भने तत्काल एक्सपर्ट ठाउँमा, एडभान्स्ड कार्डियाक सपोर्ट गर्ने ठाउँमा जहाँ डिसी सकहरू हुन्छ, जहाँ एक्सपर्ट व्यक्तिहरू हुन्छन्, त्यो ठाउँमा पुर्याउनु पर्ने हुन्छ। र विशेष गरी स्मोक, धुवाँ अथवा निसासिएको कारण अथवा अन्य कारणले हुन सक्ने सबै समस्याको सिपिआर अनकन्सियस भएर सिपिआर हुँदा भन्दा अगाडिको स्टेजमा व्यक्तिले एकदम खोकिरहेको छ, सास फेर्न गाह्रो भइरहेको छ, ओठ नाक कानको भागहरू निलो भएको छ, हल्का हल्का हो कि होइन होस छ अथवा उसको चाहिँ ब्लड प्रेसर हल्का लो छ, व्यक्तिले चाहिँ सास फेरिरहेको छ, सिपिआर गर्नु पर्दैन भन्ने अक्सिजन, सोल्युसन is oxygen. त्यो मध्येमा चाहिँ अक्सिजनमा पनि यदि कार्बन मोनोअक्साइडको कारणले गर्दा पोइजन भएर धेरै भएको छ, त्यो खालको फिचर छ भने कहीँ कहीँ त्यस्तो एडभान्स ठाउँहरूमा त त्यस्तो खालको कार्बन मोनोअक्साइड डिटेक्टरहरू नै हुन्छ, तर त्यो छ भने सबभन्दा पहिला चाहिँ मुख्य गरी अक्सिजन। अक्सिजनमा पनि अझ हामीले भन्छौँ पाए त अझ हाइपरब्यारिक अक्सिजन, हाइपरब्यारिक अक्सिजन भनेको एकदम हाई कन्सन्ट्रेसन अक्सिजन भएको ठाउँमा लगेर गर्ने भन्छन्। त्यो जनरली अब कमन सेन्समा त्यो सम्भव छैन, तर यसको होस भएको तर धुवाको कारणले गर्दा निसासिएको व्यक्तिको only one treatment is oxygen. Oxygen यदि पोलेको छ, बर्न पनि भएको छ, ब्लड प्रेसर घटेको छ भने ओपन आइभी लाइन, होस भएकोमा ओपन आइभी लाइन भनेको रगतको नली खोलेर तत्काल रिससिटेसन, सिपिआर बाहेक अरू चिज सुरु गर्ने। त्यस्तो व्यक्तिहरूलाई सिजर आउन सक्छ, सिजरको लागि छारे आउन सक्छ, लेफ्ट ल्याटरल पोजिसनमा बदल्न सकिन्छ। कतै चोट लागेको छ कि ठुल्ठुला पहाडी स्पाइनहरूमा इन्जुरी भएर केही खसेर लप्काहरूले लागेको, के अरे तपाईँको चाहिँ काठहरूले लागेको छ, ठुल्ठुलो आइरनहरूले लागेको छ भने धेरै मोबिलाइज गर्नु हुँदैन। यो कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्छ। यति भने मैले धेरै साथीहरूले एन्सर गरिरहनु भएको छ, म धेरै खुसी छु। साथीहरूको एन्सर आएको आइ छ, करिब करिब कति क्वेसनको एन्सर आयो। धेरै साथीहरूले एन्सर, विज्ञान छेत्री, सङ्गीता मण्डल, दिपेन्द्र खनाल, सबैले एन्सर गरिरहनु भएको छ। हामी अब यसको एन्सर चाहिँ अलिक छिटै नै गर्छौँ किनभने करिब 9 बजिसक्यो। आजको लाइभमा मैले सन्देश दिन खोजेको जथाभावी आगो लाग्न सक्ने, एक्सपोजर हुन सक्ने ठाउँहरूमा नजाउँ। खुल्ला ठाउँमा आगो लागेकोमा कम रिस्क हुन्छ, क्लोज स्पेस हो भन्ने थाहा हुँदाहुँदै आगोसँग नखेलौँ, समयमै त्यहाँबाट स्केप हौँ। आगलागी भयो भने आगोले भन्दा पनि, आगोले पोलेर भन्दा पनि त्यसको धुवाले निसासिएर चाहिँ अक्सिजनसँग फोहोर ग्यासहरू, carbon monoxide, carbon dioxide, hydrogen sulphide, hydrogen cyanide साटासाट हुन नपाएर, अक्सिजन कमी भएर, सर्कुलेसन राम्रो नभएर, मुटुमा एरिथमिया आएर, ब्रेनमा सिजर आएर व्यक्ति निसासिएर पहिला बेहोस भएर पछि पोलेर बल्ल मृत्यु हुने हो। पोस्टमार्टम स्टडी गरेर हेऱ्यो भने, मृत्युको कज खोज्यो भने मोस्ट अफ the चाहिँ आगलागी भएको ठाउँमा चाहिँ पोलेर भन्दा पनि निसासिएर भएको देखिन्छ क्लोज स्पेसमा। ओपन स्पेसमा सिधै आगैमा लगेर फालिदियो भने त अब आगलागीले पोलेरै हुने भयो। जस्तो पेट्रोल खनाएर आगलागी भएर मर्ने व्यक्तिहरूमा त पोलेरै मर्ने भयो, अन्य केसहरूमा चाहिँ क्लोज स्पेसमा चाहिँ त्यो भयो। अब हामी आजको साथीहरूको चाहिँ रोटेसन गरेर धेरै साथीहरू करिब करिब 34वटा भन्दा बढी चाहिँ सही एन्सरहरू आएको छ। त्यो मध्येबाट हामीले अब एउटा एन्सर हामी छान्दैछौँ साथीहरू। एउटा एन्सर आएको छ, सही एन्सरहरू धेरैवटा छ, यसै बुझिहाल्नुभयो हजुरहरूले, हजुरहरूले बुझिहाल्नुभयो कि सही एन्सर के रहेछ भन्ने कुरा। सही एन्सर कार्बन मोनोअक्साइड हो। साथीहरू thank you so much, हजुरहरूले एकदमै ख्याल गरेर सुनिदिनु भयो। कार्बन मोनोअक्साइड एउटा यस्तो ग्यास हो जो ग्यासले को एक्सपोजर फायरवुडहरूमा, जेनरेटरबाट निस्किने ग्यासहरूमा, टारबाट निस्किने ग्यासहरूमा, क्लोज स्पेसमा हुने आगलागीहरूमा निस्किने ग्यासहरूमा हुन्छ र त्यो कार्बन मोनोअक्साइडले चाहिँ कार्बोक्सी हेमोग्लोबिन, हाम्रो हेमोग्लोबिनलाई चाहिँ अक्सिजन भएको हेमोग्लोबिनलाई कार्बोक्सी हेमोग्लोबिनमा बदलेर रगत अशुद्ध बनाएर रगतको साटासाट कम गरिदिएर सफा रगतलाई जिरो गरिदिएर बिस्तारै छालामा चेरी रेड स्किन हुने र अन्य विशेष गरी यो म्युकोजाहरूमा चाहिँ ओठ लगायतको म्युकोजाहरूमा चाहिँ निलो साइनोज्ड भन्छौँ हामी, त्यस्तो भएर एस्फिक्सिया अथवा निसासिएको कारणले गर्दा अक्सिजनको सप्लाई, एयरवे भनेको श्वास र सर्कुलेसन भनेको मुटु लगायतको अङ्गहरूमा सर्कुलेसन नभएर डेथ हुन्छ। यसको सही एन्सर जति पनि उत्तरहरू आएको मध्येको सही एन्सर एकजना साथी आएको छ। यो आजको विजेताको चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ पनि लाग्यो। आजको विजेता हुनुहुन्छ, मैले हेरेँ, महेन्द्र केसी मार्टिन, जो चाहिँ पहिलो एन्सर गर्ने पनि उहाँ नै हुनुहुन्थ्यो। मैले यसो हेरिरहेको थिएँ, फर्स्ट एन्सर सही गर्ने व्यक्ति नै आजको विजेता पनि हुनुभएको छ।
उहाँको नाम छ महेन्द्र केसी मार्टिन। महेन्द्र केसी मार्टिन विजेता हुनुभएको छ। महेन्द्र केसी मार्टिनले नमस्कार गर्नुभएको छ, उहाँले देख्नुभयो। म यहाँलाई चाहिँ thank you पनि भन्न चाहन्छु, कन्ग्रेचुलेसन पनि भन्न चाहन्छु। आफ्नो एउटा पुरस्कार त हामीले के नै गर्न सक्छौँ र एउटा प्रोमोसनल यस्तो कार्यक्रममा राम्रोसँग सुन्नलाई हजुरहरूको ध्यान आकर्षणको लागि एउटा मोटिभेसन चाहिँ हामीले गर्नको लागि यो कार्यक्रम राख्ने गर्छौँ। लाइभको समय पुरा समय दिनुहोस् भन्नका लागि साथीहरूले रिपिटेडली एन्सर मैले हेरिरहेको थिएँ, गणेशजीले, त्यस्तै गरी हेमराजजीले, त्यस्तै गरी बाबु किरणले, हाम्रो के अरे विकास के अरे बसन्त आलेजीले, शिरीष मेडिकल हलले एन्सर लगातार गरिरहनु भएको थियो। म यहाँहरू सबैलाई पनि मेरो तर्फबाट thank you so much भन्न चाहन्छु। तर आजको विजेताको हिसाबले चाहिँ फेरि महेन्द्र केसी मार्टिनलाई बधाई दिन्छु। उहाँले आफ्नो एकाउन्ट नम्बर अथवा क्युआर कोड चाहिँ मलाई मेरो पेजको इनबक्स गरिदिनु होला, पेजको मेसेन्जरमा इनबक्स गरिदिनु होला। तपाईँलाई अर्को लाइभभन्दा पहिला हामी गर्नेछौँ। अब आजलाई चाहिँ मलाई बाबु किरणले सेकेन्ड फर्स्ट रनर अप भन्नुभएको छ। आजलाई त्यो गरिएन। अबदेखि त्यो कुनै कुनै एकदमै बढी यो एन्सर गर्दा मलाई एकदमै खुसी के यस्तो पनि एन्सर साथीहरूले दिनुभयो भन्ने लागेको दिन म त्यो अप्सनल्ली गर्छु। आजको करिब करिब अलि बढी क्लियर पनि थियो, तैपनि सबै साथीहरू दिपेश अग्रवालले ताली बजाइसक्नुभयो। यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। साथीहरू, आजको टपिकको बारेमा अब अलिकति समराइज गरौँ। अग्नि पराजुली सरले विजेतालाई बधाई भन्नुभएको छ। साथीहरू, आगलागी लगायत कुनै पनि कारणले निसासिने विभिन्न कारणहरूमा यो हाम्रो नाकबाट लिएर फोक्सोसम्म पुग्ने बाटोमा चाहे ठोस गएर अड्कियो बस्दियो, चाहे तरल गएर बस्दियो, चाहे ग्यास गएर बस्दियो, चाहे बाहिरबाट च्यापियो, कुनै पनि कारणले एस्फिक्सिया अथवा निसासिने हुनसक्छ। ठोस चिज, थुकहरू, खानेकुरा नै, खानेकुराको डल्लो, बच्चाहरूमा भए फरेन बडी, गुच्चा, पैसा आदि लगायत गएर सास नलीमा गएर जाम गरिदियो भने त्यसलाई हामी चोकिङ भन्छौँ। तत्कालै निकाल्नलाई अगाडिको पोजिसन गरेर निकाल्न सकिएन भने चोकिङ एकदमै चाहिँ डेथमा समेत लैजान सक्छ। त्यस्तै गरी धुवाको कारणले गर्दा बाटो जाम भएर फोहोर ग्यासहरू जम्मा भएर हुनलाई हामी सफोकेसनको कारणले निसासिने भन्छौँ। कसैले बाहिरबाट गला घोटेर जस्तै तार, रड, आइरन, सल आदिले चाहिँ बाहिरबाट च्यापेर चाहिँ झुन्डिएको जस्तो बनाउनलाई पहिला त्यसो गरेर अनि झुन्डाउने पनि चलन छ, त्यसलाई हामी स्ट्राङ्गुलेसन भन्छौँ। अर्को पानीमा गएर तरल पदार्थले फोक्सोमा गएर अक्सिजनको ठाउँमा पानीले डुबेर हुनलाई हामी ड्रोनिङ भन्छौँ। पोलेर डाइरेक्ट यो भाग सबै पोलेर पहिला सुनिने, पछि कचक्क खुम्चेर यो सबै लिप्सहरू बन्द, यो बन्द, आँखाहरू बन्द भएर पोलेको कारणले गर्दा बाटो जाम भएर हुनलाई हामी बर्निङको कारणले भन्छौँ। आगोको केसमा व्यक्ति तिनवटा कारणले आगोको केसले स्वास्थ्यमा प्रभाव पार्छ। ओपन स्पेसमा डाइरेक्ट आगो लाग्यो, जस्तै पेट्रोल खनाएर कोही व्यक्तिले केही हताहती भयो अथवा सिधै आगाको लप्कामा पर्यो भने पोलेको कारणले व्यक्तिको डेथ हुनसक्छ अथवा पोलाइको ट्रिटमेन्ट गर्नुपर्छ भने धेरैजसो क्लोज स्पेसमा घरभित्र पहिला ठुलो आगो लाग्यो, आगो लागेको उसले देखेकै छ तर भाग्न सकेन, जसरी दुर्घटना भयो अहिले हालसालैको यो प्रोटेस्टमा काठमाडौँमा हामीले रजक भन्ने एकजना चाहिँ सिनियर पत्रकार गुमायौँ। त्यस्तो केसमा के हुन्छ भने पहिला आगो देखेको हुन्छ तर आगोभन्दा पहिला धुवाँ, आगोको लप्काबाट अलिक टाढा नजिक दायाँ बायाँ जान मिल्छ तर धुवाँबाट बच्न सकिन्न। त्यो धुवाँ सबै इनहेल भएपछि carbon monoxide, carbon dioxide, hydrogen sulphide, hydrogen cyanide लगायतका फोहोर ग्यासहरू शरीरमा गएर रगतमा भेन्टिलेसन पर्फ्युजन, भेन्टिलेसन भनेको बाहिरबाट आउने, पर्फ्युजन भनेको रगतको नलीसँग साटासाट गर्ने मेकानिजमलाई कट अफ गरिदिन्छन्। त्यस्तो व्यक्ति केही समय खोक्छ अनि स्यास्या गर्छ, बिस्तारै पहिला अचेत हुन्छ, पछि बल्ल आगोले पोलेर डेथ हुन्छ। कमनेस्ट कज अफ डेथ आगोले पोल्दा पोलेर होइन, स्मोकले हो, धुवाले हो, निसासिएर हो, पछि आगोले हो। तेस्रो कारण चाहिँ आगोले पोल्ने बाहेक चाहिँ तेस्रो कारण चाहिँ डेथको चाहिँ के हो त, मेकानिकल चिजहरू, आइरन खस्न सक्छ, रड खस्न सक्छ, माथिको भागहरू खस्न सक्छन्, भाँच्न सक्छन्। त्यस्तै गरी त्यहाँ टार, धुवाँसँग मिसिएका ती त्यो खरानीहरू यी आदि चिज सबै चाहिँ शरीरले तानेर आफूलाई बचाउन प्रोटेस्ट गर्ने ट्राई गर्छ। त्यस्तो मेकानिकल खालको कारण पनि हुन्छ। मैले अनकन्सियस भए सिधा सिधा बचाउने समय भयो भने सिपिआर हो, कार्डियोपल्मोनरी रिससिटेसन हो अथवा प्राथमिक उपचार भनेकै सिपिआर हो, जुन मैले इमर्जेन्सी 1 मिनटमा 120 पटक छातीमा चेस्ट कम्प्रेसन 5 सेन्टिमिटर गहिरोसम्म कम्प्रेस गर्ने र हरेक 30 पटक कम्प्रेसपछि दुईचोटि लगातार 2 पटक ब्रिदिङ दिने भनेर भनेको छु, 30:2 रेसियोमा दिने भनेको छु। त्यसरी व्यक्तिको लाइफ प्रमाण फेला परेमा तत्कालै कल फर हेल्प, बचाओ भनेर उसलाई चाहिँ बाँच्न योग्य चाहिँ ठाउँमा लैजानुपर्छ।
र यदि होइन, व्यक्तिको पल्स लो भए पनि व्यक्तिको होस छ, हल्का निलो भएको छ, खोक्दैछ, स्याहाँ स्याहाँ छ भने त्यो एक्सपोजर ठाउँबाट तत्काल हटाएर एक नम्बरमा अक्सिजन सप्लाई गराउनुपर्छ। धेरै पोलेको छ भने आइभी लाइन खोलेर पोलाइको नै ट्रिटमेन्टतिर लाग्नुपर्छ। त्यो चाहिँ एडभान्स ठाउँमा गरिने भएको हुनाले मेरो अनुरोध, कहीँ कुनै ठाउँमा हुल हुज्जतमा, भिडभाडमा, आवेशमा आएर आफूलाई क्लोज स्पेसमा आफू कहाँ छु, आफूलाई पोल्ने, डढ्ने, स्मोकले प्रभाव पार्न सक्ने छ कि छैन, अथवा एक्सिडेन्टल्ली तपाईँ होटलमा हुनुहुन्छ, कुनै अग्लो घरमा हुनुहुन्छ, स्केप पाउनु भएन भने आजको लाइभले तपाईँलाई कहीँ न कहीँ सहयोग गर्नेछ। त्यो चिजबाट बच्नका लागि चाहिँ आजको फेसबुक लाइभबाट आएको सन्देशलाई तपाईँहरूले प्रयोग गर्नुहुनेछ भन्ने कुरामा आशावादी छु र यो सन्देश फेसबुक लाइभ मार्फत यहाँहरूले सेयर गरेर, मलाई फलो गरेर धेरैभन्दा धेरै ठाउँमा पुर्याउनु भयो भने यसको कारणले गर्दा कसैको ज्यान बच्न सक्छ, बचाउन सहयोग हुन सक्छ, व्यक्तिले त्यो चिजमा होसियारी लिएर आवेशमा त्यस्तो नगर्न सक्छ। यति नै कुराको सन्देश दिँदै आजको 30औं फेसबुक रेगुलर आइतबारको 8:30 बजेको जनतासँग अस्पताल अभियान अन्तर्गतको लाइभबाट भने यहाँहरूसँग ओझेल पर्न चाहन्छु। फेरि एकचोटि महेन्द्र केसी मार्टिनलाई आजको लाइभको सही एन्सरको लक्की विजेता भएकोमा बधाई दिन चाहन्छु। Thank you so much. Good night. See you next Sunday at 30 sharp.